नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। फरक कोण, फरक दृष्टि, गम्भीर विषय, रोचक प्रस्तुति, जनताको आशा, जनताकै भाषा, विकृति, विसङ्गति र बेथितिमाथि कडा प्रहार। सुरु गरौँ आजका खास विषय।
यता बालेनका नेता कुलमान कता? नयाँ पुराना सबै काण्डेबाज कोबाट गर्ने आश? ओलीको दाउ तीन पार्टी मिलेर चुनावमा जाउँ।
भागबण्डाको निरन्तरता, पुरानाले गरेको नयाँले पनि सिक्नु परिगयो नि। रवि, बालेन, कुलमान पुरानाले गरेका गल्ती सुधार्ने प्रण लिन्थे, तर उनीहरू पनि भागबण्डामै लागे अरे। रविका यति, बालेनका उति, अनि कुलमानका कति हो कति। भाग शान्ति, जय नेपाल। होइन हो, रवि, बालेन, कुलमानजीहरू क्षमतावान अनि सक्षमलाई पनि मौका दिनु पर्ला नि। आफ्ना र अर्काको हिसाब किताब नै गर्ने हो भने कसरी जनता सामु जाने हो? भोट हाल्नु अगाडि प्रश्न उठाउलान् नि जन जनले।
रविको एक धक्का, बालेनको बल पक्का, कुलमानले देखाउनेछन् करामत अनि बन्नेछ देश। सायद कङ्ग्रेस कम्युनिस्टलाई बेहोरेर टु मच वाक्क दिक्क भएका जनताले यही आश गरिरहेका छन्। तर धक्का पक्का गर्ने माइलस्टोन भनिएका रासोपाका केन्द्रीय सदस्यमा बालेन कोटाबाट मनोनित पात्रहरूको सूची हेर्दा पाकेको होइन, उसिनेको खिचडी जस्तो देखिएको छ। अझै कुलमान ग्याङ मिसाउँदा के होला त? विपक्षी कङ्ग्रेस एमालेलाई खुट्टी हेरेर चाल पाइयो भन्ने मौका मिलेन र? आफ्नै रैथाने साथीहरूको चित्त दुखाएर जबरजस्ती तीन थान टाउको ठोक्काएर मित लगाउनै पर्ने बाध्यताको भारी बोकेका रविका लागि पनि बालेन समूह कम्फर्टेबल नभएको बुझिएको छ। के सञ्जालमा हिरो बालेन ग्राउन्डमा जिरो हुन् त? मिडियाको फ्रेमबाट भागेर हाउगुजी देखाएका बालेन कागजी बाघ मात्रै हुन्। उनले उभ्याएका केन्द्रीय सदस्यको अनुहारलाई लिएर रासोपाभित्रै यस्तै खासखुस र मुखामुख सुरु भएको छ। बालेनको समूहबाट आइतबार मनोनित 26 जनाको सूचीमा बलियो राजनीतिक प्रोफाइल र बौद्धिक छवि भएका पात्र नदेखिएपछि रासोपाको फाउन्डेसन बनाउन दिलो ज्यान दिएर लागेकाहरू नै जिल्ल परेका छन्। यसले लुडोको सर्पवाला गेम जस्तो कतै 98मा पुगेको पार्टीको गरिमा सर्लक्कै सर्पले निलेर दुईमा झारिदिए जस्तो त हुने होइन।
आज पार्टीलाई यदि यो देशै हाँक्ने महत्वाकांक्षा हो भने, मुलुकको राजनीतिक कोर्सलाई नै बदल्ने हो भने हामीले झ्याल ढोका बन्द गरेर त्यो महानता हासिल गर्न सक्दैनौँ भन्ने निष्कर्षमा पुगेपछि र त्यो 21 सिटमा मात्र सीमित हुँदा सङ्घीय संसदमा कसरी हामीलाई न्याकेर भित्तामै पुर्याउँदा रहेछन् भन्ने कुरा त तपाईँहरूले 4-5 महिना अगाडिसम्मको दृष्टान्त पनि देखिराख्नु भएको थियो। त्यसैले हो 21बाट 51 त आँखा चिप्लेर पनि पुगिन्थ्यो होला, 51बाट 71 पनि पुगिन्थ्यो होला, 71बाट 91 पनि पुगिन्थ्यो होला। तर त्यो च्याखे थाप्ने पार्टी, म्याजिक नम्बर इधर उधर गर्ने पार्टीमा हामी रमाउन चाहेनौँ। हामी अब 151 सिट लिएर आएर, बहुमत लिएर आएर यो देशको निर्णायक शक्ति र 21औँ शताब्दी अनुकूल तमाम युवा नवयुवा वर्गको आकांक्षालाई बोक्ने त्यो एउटा नयाँ एस्पिरेसनल सोसाइटीको बिम्ब बन्न चाहन्छौँ, वाहक बन्न चाहन्छौँ।
बालेनको बगलीबाट निस्किएको नामको चिरकटो बोकेर रासोपाको अखेटो टेक्न पुगेका 26 मध्ये सुनिल लम्साल र भूपदेव शाहले रासोपाको कार्यकारी भूमिका पाउने बुझिन्छ। एकताका नाममा उछिटिएर आएकाहरूले पार्टी कब्जा हान्दा रासोपाभित्र धेरैको जिम्मेवारी हेरफेर हुने पक्का छ। यसले पार्टी छोडेका मुकुल ढकाल, सुमना श्रेष्ठ र सन्तोष परियारहरूले जस्तै अर्को विद्रोहवाला नियति त दोहोरिने होइन भन्ने संशय बढाएको छ। सुनिल मेयर बालेनका भौतिक पूर्वाधार सल्लाहकारको रूपमा कार्यरत छन्। राजनीतिक पृष्ठभूमि नभएका सुनिललाई बालेनले रासोपाको महामन्त्री नै बनाउन खोजेको चर्चा छ। त्यस्तै अछाम घर भएका भूपदेव बालेनको प्रमुख स्वकीय सचिवका रूपमा कार्यरत छन्। भूपदेवले अछामबाट प्रत्यक्ष चुनाव लड्ने पनि तयारी गरेका छन्। बालेनकै सचिवालयमा काम गरेका सन्तोष गिरी पनि रासोपा केन्द्रीय समितिमा प्रवेश गर्न सफल भएका छन्। केन्द्रीय सदस्य बनेका मध्ये डाक्टर नमिता यादवसँग सामान्य राजनीतिक पृष्ठभूमि छ। उनी सिराहा नगरपालिकाकी पूर्व उपमेयर हुन्। रासोपा केन्द्रीय सदस्य बनेका केपी खनाल चियादानी नामक क्याफे सञ्चालक हुन्। बालेनको सूचीमा सागर ढकाललाई हाई प्रोफाइल मान्नुपर्ने नाजुक अवस्था छ। उनी यसअघिको आम निर्वाचनमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध उम्मेदवारी दिएर चर्चामा आएका थिए। बालेनले सर्लक्क सञ्जालमा रमाइलो गर्ने कोर ग्याङलाई उठाएर नेता बनाएपछि शक्तिशाली भनेको टिम नै कमसल हुने खतरा बढेको छ।
रासोपाको उपेक्षामा परेका हुन् कुलमान, पार्टीको गतिविधिमा किन देखिएनन्? पुस 20 गते रासोपाले बालेन शाहलाई वरिष्ठ नेता बनाउने निर्णयसहित 33 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्यो। यसमा विवेकशील साझा पार्टीबाट रासोपामा समाहित भएका 7 सहित बालेन समूहका 26 जना समेटिए। तर रासोपाको उपसभापति भनिएका कुलमानको हकमा पार्टीले कुनै माइन्युटमा मसी चोपेको देखिएन। अर्थात् आइतबारको निर्णयमा न त कुलमानको नाम हटायो न त उनी कार्यक्रमको फ्रेममै देखिए। यसले रवि कुलमान एकतामा खटपट भएको आशंका गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी अब वैकल्पिक राजनीतिको मूलधारको पार्टी बन्दैछ। यसले जेनजीले गरेको आन्दोलनको म्यान्डेट सहित अब भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, बेथिति विरुद्ध आवाज उठाउने यो पहिलो दल बन्दै गर्दा विभिन्न समूह, व्यक्ति सबैजना चाहिँ एउटा साझा थलो राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ भन्ने जुन हाम्रो निष्कर्ष थियो र त्यही अनुसारले हामी प्रक्रियामा आएको थियौँ र आज त्यो प्रक्रिया चाहिँ पुरा भएको जस्तो लागिरहेको छ। राजनीति लामो यात्रा हो। यो लामो यात्रामा हामी कसरी एउटा अर्को इँटा थपेर यसलाई अझ सशक्त, बलियो र लोकतान्त्रिक पार्टी बनाउने भन्ने हिसाबमा हामी काम गर्नेछौँ।
आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत रासोपाले बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूची विवादमा तानिएको छ। त्यससँगै कुलमान पक्ष छुट्टै समानुपातिक सूची बुझाउन पाउनुपर्ने भन्दै पुस 18 गते निर्वाचन आयोगमा पुगेको थियो। रासोपासँग कुलमान पक्षले आफ्ना 18 जनालाई समानुपातिक सूचीमा समावेश गर्ने सहमति गरेको भए पनि 4 जनाको नाम काटेको भन्दै असन्तुष्टि जनाएको छ। कतै रवि र कुलमानको एकता टुङ्गोमा नपुगिकनै टुट्ने होइन भन्ने आशंका बढ्दै गएको छ। सोमबार रासोपाले काठमाडौँमा आयोजना गरेको बृहत राजनीतिक समायोजन घोषणा सभामा समेत कुलमान देखिएनन्। किन कुलमान गएनन् भन्ने प्रश्नमा कार्यव्यस्तताको लेप लगाइयो। यसले पनि कुलमानले रासोपासँग दूरी बढाएका त होइनन् भन्ने शङ्काको सुविधा दिएको छ। त्यस्तै बालेनको समूहले महामन्त्री, सहमहामन्त्री र सहप्रवक्ता पाउने भएको छ। तर कुलमान समूह भने हात लाग्यो शून्य अवस्थामा पुग्ने हो कि भन्ने अवस्था बन्दैछ। समानुपातिकमा 4 जनाको नाम काटिनु, कुलमानको वरीयताको विषयमा निर्णय नहुनु र पहिला पाउने भनिएको महामन्त्री खोसिनुले कुलमानलाई यो एकता निल्नु नओकल्नु भएको नजिकबाट जान्नेहरू बताउँछन्। रवि र कुलमान समूहबीच पुस 14 गते एकता भएको थियो। सुरुमा कुलमान समूहलाई महामन्त्री दिने भनिए पनि कुलमान बिच्किएर टाढा भएपछि बालेन समूहले 13 गते एकता गर्दा महामन्त्री पाउनुपर्ने दाबी राखेपछि सोही अनुसार एकता भएको रासोपा स्रोतले जनाएको छ। कुलमान एक दिन ढिलो गरी सहमतिमा पुग्दा भाग खोसिएको थियो। रासोपाको 121 सदस्यीय केन्द्रीय समितिमा बालेन समूहबाट 26, कुलमान पक्षबाट 18 जना र विवेकशील साझाबाट 7 जनालाई केन्द्रीय सदस्य मनोनित गर्ने सहमति छ। सोही अनुसार बालेन र विवेकशील साझाका समेटिए पनि कुलमान समूहले आकार पाएको छैन।
फेरि पनि उही आरोपी अनुहारहरू नै मैदानमा। आरोपै आरोप खेपेकाहरूकै बोलबाला पो देखिन थालेको छ त। गिरिबन्धु, भुटानी शरणार्थी, टिकापुर जग्गाकाण्ड, वाइट बडीदेखि सहकारी ठगी आरोपसम्म लागेका नेताहरूलाई सुनपानी छर्किन मैदानमा पठाउन लागिएकै छ त। अख्तियारमा मुद्दा परेका नयाँ अनुहार पनि भिडन्तमै छन्। के अब यिनलाई लागेको आरोप जनताले नै पखाल्नु पर्ने हो? खै कसरी विश्वास गर्ने हो? आरोपै आरोप लागेकालाई चुन्नुपर्ने कस्तो बाध्यता आइलागेको हो?
हामी केही भ्रष्टाचारका ठूला काण्डको कुण्डली पल्टाउँदै जान्छौँ। तपाईँ फागुन 21 को निर्वाचनका लागि भोट माग्न गाउँ पस्ने मुखियाहरूलाई चोर औँला ठड्याएर प्रश्न गर्ने सामर्थ्य राख्नुहुन्छ? यो लिस्टमा तपाईँले राजनेता मानेका र आइडल छानेका नाम पनि समावेश हुन सक्छन्। को कोले प्रश्न गर्नुहुन्छ मम भन्नुहोला। नम्बर 1, केपी शर्मा ओली। गिरिबन्धु टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार गरेको आरोप, झापामा मत माग्न आउँदा पहिला प्रश्न गर्नुपर्ने पात्र। नम्बर 2, शेरबहादुर देउवा र केपी शर्मा ओली। बुढी गण्डकी 9 अर्ब घोटालाको आरोप, शेरबहादुर देउवा व्हाइट बडी जहाज खरिद प्रकरण संलग्न रहेको आरोप।
बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी र कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो। प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अल्पत्र परेर बसेको छ। अनि यस्ता कमिसन 10-8 जना कमिसनखोर छन्, सबको नाम नलिउँ। यी सबैले यिनको मुखमा चाहिँ बुझो लाउँछ। अनि यिनले चाहिँ बाहिर चाहिँ अलि विरोध गरेको भने भित्र चाहिँ तिनै कमिसनखोरको बलमा उहाँहरू केही पनि गर्न सक्नुहुन्न।
नम्बर 3, पुष्पकमल दाहाल प्रचण्ड लडाकु शिविर घोटाला र सेरा दरबारको जग्गा कब्जाको आरोप।
अब तपाईँबाट छानबिन सुरु गऱ्यो भने के हुन्छ?
हुन्छ, गरे हुन्छ।
गरे हुन्छ, अरबौँ भ्रष्टाचार गर्नेहरूलाई बचाउने अनि मैले सिधा बोल्ने मान्छेलाई सुरु गरे हुन्छ, गर्न मन लाग्छ भने गरे हुन्छ भने
तर सिधा यो सिधा बोल्छ भनेर कानुनले छोड्छ त?
नछोडे हुन्छ त नि, गरे भयो त, मैले त गरे हुन्छ त भनेको छु नि।
4. माधव कुमार नेपाल पतञ्जलि जग्गामा भ्रष्टाचार गरेको आरोप, हाल मुद्दा विचाराधीन। माधव कुमार नेपाल र बाबुराम भट्टराई ललिता निवास जग्गा घोटाला प्रकरण। 5. ईश्वर पोखरेल ओम्नी प्रकरण। 6. गोकुल बास्कोटा सेक्युरिटी प्रेस खरिद 70 करोड प्रकरण। 7. आर्जु राणा नक्कली भुटानी शरणार्थी र टिकापुर जग्गा प्रकरण। 8. रमेश लेखक भिजिट भिसा प्रकरण। 9. मोहन बहादुर बस्नेत टेरामक्स घोटाला प्रकरण, हाल अदालतमा मुद्दा विचाराधीन। 10. रञ्जिता श्रेष्ठ लिची बगान जग्गा घुसकाण्ड, हाल अदालतमा मुद्दा विचाराधीन। आरोप र मुद्दाभन्दा बाहिर अहिले पुरानालाई विस्थापित गरेर स्थापित हुने सूचीमा रहेका रवि, बालेन र कुलमान पनि छैनन्। रवि लामिछाने सहकारी ठगीको आरोप, 5 जिल्लामा मुद्दा विचाराधीन। बालेन्द्र शाह एम्बुलेन्स खरिदमा अनियमितता गरेको आरोप, अख्तियारमा उजुरी, मेयरको सचिवालयको विज्ञप्ति आरोप झुटो हो। कुलमान घिसिङ भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारमा उजुरी। केही बहुचर्चित ठूला भ्रष्टाचार काण्ड, लाउडा जहाज भ्रष्टाचार, वाइट बडी जहाज खरिद, लडाकु शिविर अनियमितता, ललिता निवास जग्गा, पतञ्जलि जग्गा प्रकरण, गिरिबन्धु टी स्टेट, टिकापुर जग्गा घोटाला, लिची बगान जग्गा, बाल मन्दिर र बाँसबारी जग्गा, नक्कली भुटानी शरणार्थी, भिजिट भिसा प्रकरण, ओम्नी औषधि खरिद प्रकरण, नेपाल ट्रस्टको जग्गा प्रकरण, 33 किलो सुन तस्करी, 60 किलो सुन तस्करी, सहकारी ठगी, पोखरा विमानस्थल भ्रष्टाचार, सेक्युरिटी प्रेस खरिद 70 करोड, टेरामक्स, अन्त शुल्क स्टिकर, मेलम्ची आयोजना र एनसेल कर छलीकाण्ड। च्याप्पै ठुलालाई थुनेर सानालाई सुनेर भ्रष्टाचारको केसला नकेलाउँदा आज पनि यो मुलुकमा पहुँचधारीले पर्दा पछाडिबाट होइन, पर्दा च्यातेर सामुन्य अगाडिबाटै लुटधन्दा मचाइरहेका छन्। जेन्जी विद्रोहको माग पनि सुशासनको पक्षमा यस्तै भ्रष्ट र लुटेराहरूका विरुद्ध थियो, तर दुर्भाग्य भ्रष्टाचारमा आश्चर्यजनक राष्ट्रिय सहमति हुने गरेको छ, जुन कहिले चुनावी मुद्दा बनेनन्, जनताले कहिले प्रश्न गरेनन्, नेताले यही मौनतामा टेकेर लुट मचाइरहे। अहिलेसम्म कथित भिआइपी नाममा केही थान भ्रष्ट आरोपी जेलको चिसो छिडीमा पुगेका छन्। पोखरा विमानस्थल भ्रष्टाचार आरोपमा नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन निर्देशक प्रदीप अधिकारी, नक्कली भुटानी शरणार्थी काण्डमा पूर्व मन्त्री टोपबहादुर रायमाझी र लिच्ची बगान जग्गा घुसकाण्डमा राजकुमार गुप्ता थुनामा छन्। सबै भ्रष्टाचारहरूको मिहिन ढङ्गले अनुसन्धान हुने हो भने सायद माथि नाम लिएका नेताहरू भरिभराउ रूपमा सुन्धारा, दिल्ली बजार र नक्खुको जेलभित्र हुने थिए। हालसालै हाकाहाकी घुसडिलको अडियो बाहिरिँदा पनि होइन भनेर कालो जिब्रो देखाएका पूर्व मन्त्री राजकुमार गुप्ता पोखराको लिच्चीबारी जग्गा काण्डमा घुस लिएको अभियोगमा पूर्वपक्षका लागि थुनामा गएका छन्। ओली क्याबिनेटका तत्कालीन मन्त्री गुप्तालाई केही दिन गुप्तवास राखेर ओलीले जोगाउन भगीरथ प्रयास गरेको चर्चाका बीच गुप्ता जेल चलान भएका हुन्। विशेष अदालतले गुप्तालाई थुनामा पठाउने आधारको रूपमा अडियो भिडियो तथा प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी, रञ्जिता श्रेष्ठ र सुदन कुमार तामाङले गुप्तालाई पठाएका म्यासेजहरूलाई मानेको छ। तर योजनाकारदेखि मतियारको भूमिकामा देखिएकी पूर्व मन्त्री रञ्जिता श्रेष्ठ अहिले पनि फुक्का फाल राजनीतिमा सक्रिय छिन्। उनी त हाजिर नै भएकी रहेनछिन्। अदालतमा हाजिर नभएकै कारण उनी विरुद्ध आदेश आएको छैन। कानुनले घुस लिने र दिने दुवैलाई कसुरदार मानेको छ। बिचौलियाको भूमिकामा देखिएकी रञ्जिताको थुनामा जाने पालो कहिले भन्ने प्रश्न आम जनतामा छ। आश गरौँ यसको पनि सम्मानित अदालतबाट न्याय निरूपण हुने नै छ।
तपाईँ दुईवटा यत्रो हस्तीहरू गर्नु
हाम्रो मन्त्रीज्यूले एकचोटि भनिदिनु पऱ्यो कि बलरामलाई भन्छु न, त्यही पनि नमान्ने नै भन्छु।
भनिदिन्छ भने एकचोटि मेरो एउटा मान्छे पनि नबनाइदिने भन्नु त।
कसले भनेर मान्छ?
यो अहिलेको अलि तातो घटना भयो, तर रात रहे अग्राख पलाउँछ भने जस्तो केही बासी काण्डहरू हामीले माथि नै देखाइसकेका छौँ, जसले सिङ्गो देशको सुशासनलाई नथी लगाएर चिरहरण गरिरहेको छ। यो फाइलको अनुसन्धान नहुने र सधैँ तुना बाँधेर धमिरालाई गुण बनाइदिने हो भने जुनसुकै शक्ति राज्यको मुकाममा पुगे पनि त्यसले तात्विक भिन्नता राख्ने देखिँदैन। आफै प्रश्नको कठघरामा रहेकाहरूले पहिला हिलो पखालेर यतातिर लाग्न जरुरी छ।
तीन नेता जुट्दा पुराना तीन नेताको सातो गएको हो। रवि, बालेन, कुलमान एकातिर, देउबा, ओली, प्रचण्ड अर्कोतिर। रोचक छ दृश्य। कति साह्रो डराएका हुन् यी बाहरू, फेरि सत्ताको भर्याङ चढ्न नपाइने हो कि भन्ने चिन्ता सुरु भएछ क्यारे। अनि नाम लिँदा पनि मुख कुल्ला गर्नुपर्छ भन्ने ओली हिजो आज त प्रचण्डसँग अङ्कमाल गर्न थालेका छन्। देउबा पनि यिनलाई जोडेर भाग लगाएर चुनाव जित्ने दाउमा रहेछन्। मतदातालाई पनि कायदै हुने भयो, नयाँ छान्ने कि पुरानै दोहोर्याउने। सोच विचार गरेर अहिलेसम्मको हिसाब किताब गर्नुपर्छ है।
तथाकथित राष्ट्रवादको कालो बर्को ओढेर भित्रभित्र एउटै हर्पेको घिउ चाट्न सुरु गरेका काङ्ग्रेस र कम्युनिस्टहरूको म्याराथन अहिले राष्ट्रिय धावकहरूलाई उछिन्ने गरी चलेको छ। बोतलमै पानी बोकेर नाम लिँदा कुला गरौँला झैँ गर्ने तीन टाउके अहिले किन एकाएक एउटै खटियामा बस्न तयार भए? अनि कुन शक्ति वा सूत्रले तारन्तार एमाले अध्यक्ष केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई खटियामा राडी हालेर मिलाउन यो तहको तैनाथी देखाउँदैछ? कतै यो रवि, बालेन र कुलमान एक ठाउँमा उभिँदाको साइड इफेक्टले ओली, देउवा र प्रचण्डहरू एउटै घ्याम्पोभित्र पस्न तयार भएका त होइनन्? होइन भने प्रचण्ड दिल्ली हानिँदा माया प्रेममा परेका युगल जोडी जस्तो छुस्स ओलीलाई भेटेर उड्नुको अर्थ के हो? यिनीहरूले जति नै राष्ट्रियताको डम्फु बजाएर नयाँको एकतासँग डराएको होइन भने पनि घाँटी जोड्नुले त गलेको देखायो नि होइन र? जब जब नयाँ शक्तिहरू एक ठाउँमा उभिन्छन् तब तब यिनीहरूको राष्ट्रियता किन धर्मराउँछ? ओली देउवा प्रचण्डको यो अस्वाभाविक भेटघाटको सूची हेर्नुहोस् त। 2082 मङ्सिर 19, स्थान महाराजगञ्ज। जेन्जी आक्रमणमा घाइते भएका कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेट, साथमा देउवा पत्नी आर्जु र ओली पत्नी राधिका शाक्यसँगै। 2082 पुस 7, स्थान महाराजगञ्ज। जेन्जी आक्रमणपछि दोस्रो पटक ओली र देउवाबीच भेट, साथमा अध्यक्ष ओलीसँग एमाले महासचिव शङ्कर पोखरेल पनि। 2082 पुस 8, स्थान राष्ट्रपति कार्यालय शीतल निवास। ओली, देउवा र प्रचण्ड तीन शीर्ष नेताको प्रधानमन्त्री सुशीला कार्कीसँग भेट। 2082 पुस 20, स्थान ललितपुर च्यासल स्थित एक घर। ओली प्रचण्ड एक्ला एक्लै करिब 30 मिनट भेटवार्ता। रासोपाको एकतालाई कुखुरा, बाख्रा र स्यालको मोर्चा भनेका ओलीहरू आत्तिएर गठजोडमा लागेको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। ओलीले कम आँकेकाहरूबाटै जोखिम देखिएपछि ओल्चिएर यस्तो बोलेका त होइनन्?
यसो हेर्छन्, विशाल काय एमाले देखेपछि अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर। अनि कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ।
अरूबेला 36को आँकडा भएका ओली प्रचण्डहरूको सम्बन्ध जब सङ्कट उन्मुख हुन्छ त्यसपछि तिनैजना रक्षात्मक रूपमा रसायन लगाएको भाँडो जस्तै ट्याप्पै भएर जोडिन्छन्। नयाँको गठबन्धनले राजनीतिबाट टिकट काट्नुपर्ने जोखिम देखेका नेताहरू घनीभूत रूपमा सहकार्यका लागि तयार भएका छन्। माघ 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि त उनीहरूले बाँडफाँड नै गरिसकेको खुलेको छ। स्रोतका अनुसार कङ्ग्रेस र एमालेलाई बराबर 7 र नेकपालाई 4 सिट दिने गरी छलफल सहमति नजिक पुगेको छ। नेकपाले भने 5 सिटसम्ममा दाबी गरिरहेको छ, तर नेकपाको 1 सिटकै कारण हलो अड्किने अवस्था छैन।
अब अहिले के हो भने सकेसम्म लोकतान्त्रिक र गणतन्त्र पक्षधरहरूले संविधानलाई जसले निर्माण गर्यो त्यसको संविधानको रक्षा पुनर्स्थापना गर्नको निमित्त जो जो शक्तिहरू मिल्न सकिन्छ तिनीसँग मिलेर जाने कुरो नै अहिलेको एमालेको चाहिँ गन्तव्य हो। अब यो राजनीति हो, सकेसम्म अब त्यो सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। नेतृत्वहरूको बिचमा अहिले छलफल बहस भइरहेछ र सम्पर्कहरू अलि गाढा भइरहेछ भन्ने।
अब समय यस्तो पनि नआउला भन्न सकिँदैन। कतै शेरबहादुर देउवाले केपी ओलीको तस्बिर अङ्कित फोटो घाँटीमा झुन्ड्याएर ओलीजीलाई भोट दिनुहोस् भन्दै झापामा चुनावी सभालाई सम्बोधन गरे भने आश्चर्य नमान्दा हुने भएको छ। ओलीले पनि डडेलधुरा पुगेर देउवालाई भोट मागे भने आपसी सद्भाव र भाइचाराको रूपमा त बुझ्ने होला नि, होइन? हिजो ओलीले राजेन्द्र लिङ्गदेनका लागि हलोमा भोट मागेकोदेखि सूर्य चिन्ह थमाएर कमल थापा, एकनाथ ढकालहरूका लागि भोट मागेको दृश्य अझै पनि ताजै छ क्यारे। क्षेत्र टुङ्गो नलागेका प्रचण्डको हकमा पनि लागू हुने यही त होला नि, भले अहिले रुकुम पूर्व भन्ने कुरा आएको छ। जेन्जी विद्रोहका कारण सत्ता गुमाएका कङ्ग्रेस एमाले राष्ट्रिय सभा निर्वाचन संसद पुनर्स्थापना नभए फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा तालमेल र सहकार्य गर्ने विषयमा निरन्तर छलफलमा छन्। यो भागबण्डामा पनि उनीहरू निकट छन्। राजसभाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र ऊर्जा मन्त्री तथा उज्यालो नेपालका संरक्षक समेत रहेका कुलमान घिसिङ एकजुट भएपछि कङ्ग्रेस, एमाले र नेकपा दबावमा छन्। पछिल्लो विषम परिस्थितिलाई मध्यनजर गरी देउवा, ओली र प्रचण्ड अस्तित्व रक्षाका लागि नजिकिएको राजनीतिक वृत्तमा चर्चा छ। तर शीर्ष तिनले घाँटी जोड्दा दोस्रो दर्जाका नेताहरू ओली देउवाको पछि लागेर सती जान्छन् कि विद्रोहको बिगुल फुक्छन् पर्खर हेरकी अवस्थामा छ।
कङ्ग्रेसभित्र देउवा गुट विरुद्ध विशेष महाधिवेशनको अस्त्र प्रहार गरेका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा अहिले राजनीतिक रूपमा रिक्स जोनमा छन्। देउवा पक्षले पेलेरै वैशाखमा नियमित महाधिवेशन गर्ने तालिका सार्वजनिक गरेपछि do and डाईको अवस्थामा रहेका गगन विश्व अब कङ्ग्रेस फुटाएर अघि बढ्छन् कि निचोरेको निबुवा जस्तो मुख लगाएर कुनामा पस्छन्?
नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय सम्पादन समितिले विशेष महाधिवेशनको औचित्य अब छैन। पार्टीले नियमित 15औं महाधिवेशन वैशाखमा गर्ने गरी आफ्नो कार्यतालिका पारित गरिसकेको छ। आगामी फागुन 21 गते हुने आम निर्वाचनमा नेपाली काङ्ग्रेसले भाग लिने निर्णय गरिसकेको छ र निर्वाचनमा पार्टीका तमाम साथीहरूलाई परिचालित हुन, सङ्गठित हुन आह्वान गरिएको छ। त्यसैले अब विशेष महाधिवेशनको चर्चा गर्नु उपयुक्त छैन भन्ने मलाई लाग्दछ।
एका थरीले त राजनीतिमा स्थायी शत्रु नहुने भन्दै गगन विश्व र रवि बालेन कुलमानहरू मिलेर अघि बढ्नुपर्ने भन्न थालेका पनि छन्। तर जानी दुश्मन जस्तो देखिएका उनीहरू अहिले नै एकै ठाउँमा उभिने अवस्था त कसरी बन्ला र खै?
आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। नमस्कार।